Headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले भूकम्प पछिको पुनर्संरचना निर्माण तथा एकीकृत बस्ती निर्माणमा भइरहेको प्रगति तथा उपत्यकावासीको सबैभन्दा चासो र आशाको विषय मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा कहिले, आज हामी कार्यक्रममा यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। टेलिफोन नम्बर पुनः एकपटक 5541906। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। भूकम्प गएको लामो समयसम्म पनि पुनर्निर्माण कार्यमा खासै प्रगति हुन सकिरहेको छैन। पुनर्निर्माणलाई मुलुकको नवनिर्माणको अवसरको रूपमा लिइने भनेर ठूला ठूला भाषण र आश्वासन भए राजनीतिक र सरकारी तवरबाट, तर पुनर्निर्माणमा विशेष गरी एकीकृत बस्ती विस्तार लगायत भौतिक र ऐतिहासिक संरचना निर्माणमा सरकारको पहल कदमी खासै प्रभावकारी देखिएको छैन। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद छ, नमस्कार।
तपाईँसँग आज म तपाईँको पार्टी नेपाली कङ्ग्रेस र समसामयिक नेपाली राजनीति भन्दा पनि सहरी विकास मन्त्रीको हैसियतमा सहरी विकास मन्त्रालयबाट प्रवाह हुने र भइरहेका काम कारबाहीको समीक्षा र तपाईँले मन्त्री भए लगत्तै दिएका निर्देशनको कार्यान्वयन सम्बन्धमा भएको प्रगतिका सम्बन्धमा कुराकानी गर्नेछु। तपाईँले सहरी विकास मन्त्रालय सम्हालेको आज 26 दिन भएको छ। गत भदौ 10 गते मन्त्री पदमा पद बहाली हुँदा सचिव र मातहतका निकायलाई 25 बुँदे निर्देशन दिनुभएको थियो। त्यसको कार्यान्वयनको अवस्था चाहिँ अहिले के छ?
हेर्नुहोस्, त्यसलाई चाहिँ नि अब सामान्यतया कोही घटी बढी गरेर एक महिनाभित्र त्यसको यथार्थ प्रतिवेदन र त्यसमा देखिएका समस्या समाधानका उपाय र गर्ने एउटा निर्दिष्ट मेरो सोचहरू पनि मैले दिएको हुँ। त्यो त सङ्कलन हुँदैछ, अझै एक महिना पुग्न बाँकी नै छ। त्यस कारण त्यतातिर चाहिँ नि मेरो सम्पूर्ण रूपले ध्यान केन्द्रित पनि छ र म गम्भीर रूपबाट यो सहरी विकास भन्नासाथै यो सबैभन्दा ठुलो कुरा चाहिँ के भने सहरी विकास खालि भवनहरू निर्माण गरेर, ठुल्ठुला भवन निर्माण गरेर मात्रै सहरी विकास हुँदैन।
हजुर
किनभने सहरी विकास भन्नासाथ त्यो सँगसँगै भवन सँगसँगै बाटोघाटोको कुरा आउँछ, त्यसपछि खानेपानीको व्यवस्थापनको कुरा आउँछ। खानेपानीको व्यवस्थापन मात्रै होइन, प्रशोधित खानेपानीको आवश्यकता छ। त्यति मात्रै होइन, त्यो फोहोर व्यवस्थापन अनि फोहोर व्यवस्थापन सँगसँगै यो विद्युतीकरणका समस्या, त्यसपछि आएर चाहिँ नि तपाईँका खुला स्थानहरू जति छन् तिनीहरूको संरक्षण, उद्यानको विकास, सँगसँगै चाहिँ नि बाल उद्यानदेखि लिएर अपाङ्ग मैत्री स्थिति पनि कसरी निर्माण गर्न सकिन्छ, अहिले भइरहेका सहरहरूमा जति विकास गर्न सकिन्छ त्यो बाहेक पनि नयाँ निर्माण हुने सहरहरूमा यी जो कम्पोनेन्टहरू छन् ती कम्पोनेन्टको एकीकृत विकासको स्वरूप दिनुपर्छ भन्ने मेरो सोच हो।
हजुर मन्त्रीज्यू, जस्तो तपाईँले न्यूनतम 3 दिनदेखि अधिकतम 1 महिनासम्मको कार्ययोजना प्रस्तुत गर्नलाई चाहिँ मातहतका निकायलाई निर्देशन दिनुभएको छ।
तपाईँले
धेरै योजनाहरू चाहिँ 15 दिनभित्रमा सकिसक्नुपर्ने छन्। मैले सोध्न खोजेको चाहिँ त्यतातर्फ चाहिँ के भएको छ प्रगति भनेर?
होइन, त्यतातिर चाहिँ प्रगति विभिन्न कम्पोनेन्टले आफूले बसेर छलफल गर्दैछ।
हजुर, जस्तो राष्ट्रिय भवन संहिता प्रभावकारी कार्यान्वयनका लागि तत्कालै कार्ययोजना तर्जुमा गर्नुपर्छ भनेर नेपाल राजपत्रमा प्रकाशित पनि गर्ने, त्यसअनुसार कार्यान्वयन गर्ने भनेर त्यो चाहिँ तपाईँले 3 दिनमा पुरा गर्न निर्देशन दिनुभएको रहेछ।
अनि 3 दिनमा पुरा गर्ने भने 3 दिनमा म कहाँ त्यसको जुन चाहिँ टिप्पणी सहित पेश भयो, मैले निकै जोडबलसँग क्याबिनेटबाट त्यसलाई पारित पनि गराएँ।
हजुर हजुर
तर अब तपाईँको के छ भने प्रक्रियागत रूपबाट राजपत्रमा प्रकाशित हुन अर्को 10-15 दिन लाग्यो। राजपत्रमा प्रकाशित हुनुको निम्ति त्यो गइसकेका छ। त्यो नेपाल पत्रमा प्रकाशित भइसकेपछि, गजेटबाट प्रकाशित भएपछि त्यसले कानुनको रूप लिन्छ। तर त्यो प्रक्रियामा चाहिँ नि मन्त्रालयबाट, कानुन मन्त्रालयमा त्यो नेपाल पत्रमा प्रकाशित गर्नुको निम्ति त्यो गइसकेको स्थिति छ।
हजुर, सहरी विकास मन्त्रालयले आफ्नो वेबसाइटमा काठमाडौँ लगायत मुलुकका मुख्य सहरमा व्यवस्थित सफा पूर्वाधार तथा सेवा सुविधा युक्त सुन्दर सहर तथा बस्तीको विकास गर्ने कल्पना गरेको छ। यसका लागि अभियान पनि चलाउनु भएको छ, तपाईँले गरिरहनु भएको छ। धेरै टाढा नजाउँ, काठमाडौँ उपत्यकाको अनुहार तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, उपत्यकाको अनुहार चाहिँ नि तपाईँलाई मलाई कसैलाई लाग्ने भन्दा पनि यो सबैको अघिल्तिर छर्लङ्ग छ। यो अत्यन्त अब यसलाई कुरूपै रूपबाट देखिन्छ केही केही एरिया बाहेक। तर अब यसलाई चाहिँ के छ भन्दा तपाईँ म भन्दैछु, अहिले भर्खर तपाईँ मेलाम्चीको पनि कुरा तपाईँले आफ्नो पृष्ठभूमिमा भन्नुभयो।
हजुर
मेलाम्ची मेरो नगर मेरो मन्त्रालय अन्तर्गत पर्दैन, त्यो चाहिँ नि खानेपानी अन्तर्गत पर्छ।
हजुर,
अब यो चाहिँ नि विभिन्न कम्पोनेन्टहरू जुन छन्, सडक अन्तर्गत पर्ने, अनि खानेपानी अन्तर्गत पर्ने, विद्युत ऊर्जा मन्त्रालय अन्तर्गत पर्ने।
मैले किन जोड्न खोजेँ भने यो हजुर
होइन, सुन्नुहोस् मेरो, अब यसलाई एकीकृत गराएर कोअर्डिनेसन गर्ने जुन सिस्टमको अभाव छ त्यसलाई चाहिँ नि नै पनि मैले यो के गरेर कोअर्डिनेसन हुन सक्छ, यसमा छुट्टै अब यो अम्ब्रेला अथोरिटी एक्टको रूपमा, छाता प्राधिकरण एक्टको रूपमा चाहिँ विभिन्न प्राधिकरण गठन गरेर हुन्छ कि या मन्त्रीस्तरीय समन्वय समिति हो कि उच्च स्तरीय भन्नाले प्रधानमन्त्री स्तरीय गर्नुपर्ने हो कि, यसको पनि एउटा निराकरण गरेर एउटा फास्ट ट्र्याकमा यी कामहरू जाओस् भनेर म आफ्ना सम्पूर्ण प्रयासहरू गरिरहेको छु।
हजुर हो हजुर, मैले तपाईँलाई किन जोड्न खोजेँ, जस्तो मेलम्ची त्यो सडकसँग पनि सडक पूर्वाधार पनि जोडिने भएर तपाईँलाई जोड्न खोजेको। यसअघि पूर्व सचिव सहरी विकास मन्त्रालयका सचिवले पनि मेलम्चीका बारेमा अलिकति बोल्नु भएर तपाईँलाई जोड्न खोजेको थिएँ मैले। सडक पिच गरेको भोलिपल्टै खानेपानीले बाटो भत्काइदिन्छ, आर्थिक वर्षको अन्त्यमा हतार हतारमा सडक पिच हुन्छ काठमाडौँ। हजुर
मेरो अहिले सबैभन्दा ठुलो कुरा मैले मेरो मन्त्रालयमा को निर्देशनभित्र मात्रै होइन, प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषद र प्लानिङ कमिसनभित्र पनि यदि विकास निर्माणलाई चाहिँ नि साँच्चै गति दिएर चाहिँ हामी यसभित्र शुद्धता पनि, नियमित पनि र आर्थिक अनियमितता रोक्ने पनि प्रयत्न गर्ने हो भने यो साल बसाल एक वर्ष मात्र होइन, आर्थिक वर्षको अन्त्यमा को जेठ महिना जेठ 15 सम्म पनि 29% 30% खर्च हुने, अनि अन्तिममा 15 दिनभित्र अथवा एक महिनाभित्र चाहिँ तपाईँको 90-95 खर्च हुने जुन अहिलेसम्मको पृष्ठभूमि र हाम्रा गतिविधि छन् त्यसका कारक पक्षहरू के हुन्, किन त्यस्तो भइरहेछ, कहाँ कहाँ कुन कुन एकाइहरू त्यसको जिम्मेवार छन्, त्यसको समाधान के भन्नेतिर हामी केन्द्रित हुन सकेनौँ भने यो सबभन्दा बढ्ता दुर्भाग्य विकास निर्माणको पक्षमा योभन्दा बढ्ता दुर्भाग्य केही हुनै सक्दैन।
हजुर
अनि असार महिनामा जेठको अन्त्यबाट सुरु गरेर त्यो कति प्रयोग भएको छ, त्यो कति सही ढङ्गले हुन्छ, एकातिर त्यो समस्या राष्ट्रिय समस्याको रूपमा रहेछ भने अर्कोतिर तपाईँले भने जस्तो एउटा मन्त्रालयले चाहिँ नि के अरे पोलको निम्ति अथवा विद्युतीकरणको निम्ति अन्डरग्राउन्ड खल्ला, अर्कोले खानेपानीको निम्ति, अर्कोले ढलको निम्ति, अनि कहिले कोअर्डिनेसन नहुने र एउटाले बनाउने अर्कोले बगार्ने बनाउने स्थिति छ।
हजुर हजुर
त्यसको निम्ति एउटा इन्टिग्रेटेड एप्रोच, एकीकृत विकासको सोच र त्यो व्यवहारमा परिणत ल्याउनु चाहिँ नि मैले सबैभन्दा ठुलो चुनौतीको रूपमा देखाएको छु।
हजुर केसीजी, जस्तो अब यो हाम्रो रोगै भनौँ, सरकार छिटो छिटो परिवर्तन हुने, एउटा सरकार आउने एउटा योजना बनाउने, अर्को सरकार आउने अर्को योजना बनाउने, तपाईँहरूको सरकारको अहिले वर्तमान सरकारको पनि एउटा मिति लगभग तोकिए जस्तै भएको छ राजनीतिक सहमतिका आधारमा। तपाईँले अबको केही महिनामा गर्न सक्ने काम के हो, त्यो तपाईँले साँचेका सपना पुरा गर्ने योजनाहरू चाहिँ के छन् तपाईँसँग?
होइन, योजनाको रूपमा त मैले अहिले त्यो मैले सोचेका जुन परिकल्पनाहरू छन् त्यसकै आधारमा नै मैले 25 बुँदे निर्देशन दिएका हुँ।
हजुर
अब त्यसलाई चाहिँ नि त्यसको सम्पूर्ण समग्र रूपबाट सङ्कलन भइसकेपछि अनि मैले जे निर्णय गर्नुपर्छ ती निर्णयहरू फटाफट मेरो तहबाट गर्ने। अब मेरो तहबाट मात्रै सबै निर्णय हुन नसकिन्छन्, कति मन्त्री परिषदमा प्रस्तुत हुनुपर्छ, मन्त्री परिषदमा प्रस्तुत हुने आफ्नै प्रक्रिया छ।
हो हो हजुर
यतातिर चाहिँ नि मेरो ध्यान केन्द्रित पनि छ। जस्तो अहिले तत्कालै अहिलेसम्म सूचना प्रकाशित भइसकेको हुनुपर्छ, हुन त मेरो मन्त्रालय अन्तर्गत मात्रै पर्दैन, भूमि सुधारदेखि स्थानीय विकाससम्म पनि पर्छ। सार्वजनिक जग्गाहरू तत्कालै रोक, यो जुन खालको हिनामिना भएको छ त्यसलाई चाहिँ नि रोक्ने कुराको सायद मेरो मन्त्रालयबाट निर्देशन जाने र समन्वय गर्ने काम भइसक्यो होला।
हजुर, हो, तपाईँले मन्त्रीमा पदबहाली गरे लगत्तै तपाईँले दिनुभएको 25 बुँदे निर्देशन अन्तर्गत महत्त्वपूर्ण बुँदामा थियो यो। तपाईँले यसका लागि 21 दिनको समय मात्रै दिनुभएको थियो। अहिलेसम्म सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरू विरुद्ध अब कति जग्गा तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ?
होइन, प्राप्त गर्ने भन्दा पनि अहिले त मैले रोक्ने मात्रै भने हो। सार्वजनिक जग्गा चाहिँ नि रोकिसकेपछि अब हेर्नुहोस्, सार्वजनिक जग्गा स्वामित्व सरकारको रहँदा रहँदै पनि
यो भने तपाईँहरूले अभियान सुरु गर्नुभएको चाहिँ मुलुकभर नै?
मुलुकभर नै जति नगरपालिकाहरू छन् देशभरि नै नभए पनि नगरपालिकाहरू अनिवार्य रूपले गर्ने चाहिँ नि जो हाम्रो परिकल्पना हो, त्यसमा चाहिँ स्थानीय विकास अन्तर्गत नगरपालिकाहरू पर्छन्।
हजुर।
भूमि सुधारको आफ्नो स्वामित्व र दायित्व छ खुला राष्ट्रिय जग्गाहरूको। अब यसलाई मैले तपाईँलाई भने नि, सबैभन्दा ठुलो चुनौती अप्ठ्यारो र कोअर्डिनेसनको परिस्थितिको निर्माण चाहिँ अहिलेको जटिलता हो।
हो,
त्यतातिर हामी काम गरिरहेछौँ।
तपाईँले जसरी योजना बनाउनु भएको छ, जसरी तपाईँले आफ्नो कार्यकालमा गर्ने कामहरूको फेहरिस्त प्रस्तुत गर्नुभएको छ, ती कार्ययोजनालाई पुरा गर्नका लागि अहिलेको कर्मचारी प्रशासन अझ भनौँ पूर्वाधारहरू चाहिँ सक्षम छ कि के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, कर्मचारी प्रशासनलाई सक्षम असक्षम भन्ने भन्दा पनि प्रवृत्ति त हाम्रो हरेक तहमै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। हामीले नीति परिवर्तन गरेर मात्रै जबसम्म नियत परिवर्तन गर्न सक्दैनौँ त्यतिसम्म शुद्धता आउँदैन। हामीले जतिसुकै पद्धति परिवर्तन गरे पनि प्रवृत्तिहरूलाई परिवर्तन नगरिकन त्यसले निर्णायक बिन्दुमा पुग्न सक्दैन। त त्यसैले अब यो चाहिँ नि चाहे राजनीतिक नेतृत्वमा होस्, चाहे प्रशासनिक नेतृत्वदेखि प्रशासनभित्र होस्, यसको पहिलो आवश्यकता हो भने दुईटाको बिचमा समन्वय दोस्रो आवश्यकता हो। अब म यो फ्रिक्वेन्ट निरन्तर रूपबाट कर्मचारी तन्त्रै फेरिरहने पक्षको मान्छे होइन, किनभने यो कर्मचारी तन्त्रलाई संस्थागत रूपले विकास गर्न सकौँ र यसको इन्स्टिट्युसनल प्रोसेसलाई अगाडि बढाएर नै राष्ट्रिय विकासको क्रम अगाडि जान्छ भन्ने स्थिति र सोचको मान्छे हुँ म। त्यसैले म अब यसमा चाहिँ नि छन् त अब जुन पुरानो संरचना छ त्यसलाई मैले अहिलेसम्म छोएको छैन। म त्यसै भित्रबाट अब आवश्यकता पर्यो भने त्यो कुनै पनि दिन गर्न सकिन्छ, विशेष परिस्थिति नै निर्माण गरेर पनि। तर अहिले म उनीहरूसँग नै एउटा क्रियाशील निरन्तरतामा सम्पर्कमा रहेर यी अहिले सोचहरू र सहरी विकास मन्त्रालय अन्तर्गतका उसका लक्ष्य र उद्देश्यहरूलाई पालना गर्ने गति दिने प्रयासमा छु।
हजुर। जस्तो अब यो तपाईँले पनि भन्नुभएको थियो मुलुकको आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको यो विकास खर्च तपाईँहरूको मन्त्रालयमा पनि धेरै पर्छ। यो जेठको मसान्तसम्म 20 देखि 30% खर्च हुने र असारको मसान्तमा पुग्दै 80% पुग्ने समस्या कहाँनिर छ? अहिले मैले तपाईँलाई पनि भने कर्मचारी प्रशासनको समस्या पनि छ यहाँनिर। तपाईँले यो समस्यालाई सम्बोधन गर्न चाहिँ के गर्ने सोच्नु भएको छ?
यो चाहिँ नि हेर्नुहोस्, एकाङ्की रूपबाट एक्लै एउटा मन्त्रालयबाट गर्नु हुने कुरा होइन, एकीकृत रूपबाट गर्नुपर्छ। तर मैले मन्त्रालय अन्तर्गत परेका कुराहरूलाई चाहिँ नि जुन कार्यक्रम योजनाभित्र परेका छ तिनीहरूका टेन्डर चाहिँ नि फागुन गएर गर्ने, अनि 35 दिन माघ साग भएपछि चैत्र टेन्डर स्वीकृत हुने, अनि पैसा रिलिज चाहिँ वैशाखतिर हुने खालका जो स्थिति छ त्यसलाई चाहिँ नि यो दसैँ तिहार यता नै टेन्डर गर्नुपर्ने ठाउँ टेन्डर गर्ने र पैसा विनियोजन हुने ठाउँ गरेर ती कार्यक्रमहरू सुरु हुनुपर्छ भन्ने र कमसेकम म त्यति धेरै आकाङ्क्षा र सपना पनि बोक्दिनँ, त्यो 29% भाषा कमसेकम म बसिया मन्त्रालय छ नि आर्थिक वर्षको अन्तिम के अरे महिनाभन्दा अगाडि जेठसम्म 50-60 त पुर्याइदेऊ।
तपाईँको मन्त्रालय अन्तर्गत परेका योजनाहरू चाहिँ? हजुर।
यो चाहिँ मैले सार्वजनिक रूपबाट सबैलाई भने हुँ। तदनुरूप नभएकाहरूलाई त्यही आधारमा चाहिँ कारवाही पनि हुन्छ भन्ने चाहिँ मैले आफूले दृष्टिकोण राखेँ।
अब अलिकति भूकम्पको पछिको पुनर्निर्माणको कार्यतिर जाउँ। भूकम्प पछिको पुनर्निर्माण कार्यमा तपाईँको भागमा सहरी विकास मन्त्रालय अन्तर्गत परेका निकायहरू अथवा तिनीहरूको निर्माण जस्तो एकीकृत आवास गृह निर्माण गर्ने कुराहरू पनि आएको थियो तपाईँहरूको मन्त्रालय अन्तर्गत, यसमा चाहिँ प्रगति के भइरहेछ?
कारण अब यो अब मेरो भागमा भन्न त भन्नुभयो तपाईँले पर्फेक्टली एकदम ठिक भन्नुभयो।
हजुर
सहरी विकास मन्त्रालय अन्तर्गत
हजुर।
म प्रवेश गरेको दिन मेरो पहिलो चिन्ताको विषय थियो यो नेपाली जनताले जुन अत्यन्त ठुलो भयावह सङ्कटबाट गुज्रिनु पर्यो। अब यो कसैलाई दोष दिने भन्दा पनि प्रथम भूकम्प वर्षको बर्खामा खुला आकाशमुनि बाल वृद्ध नवजात शिशुदेखि सुत्केरी महिलाले बिताए, जाडो बित्यो, यसपालि वर्षा बित्यो। अब थाहा छैन यसपालिको जाडोमा हामी के गर्न सक्छौँ। त्यसैले त्यतातिर केन्द्रित हुने यो मन्त्रालयको दायित्व के छ भन्नेतिर मैले गम्भीरतापूर्वक सोद्धाखेरि यो सबै पुनर्निर्माण प्राधिकरण स्थानीय विकास मन्त्रालयबाट नै हुने र हाम्रो मूल चाहिँ दायित्व भने चाहिँ प्राविधिकहरूको खटन पटन। अब यो प्राविधिकहरूको खटन पटनमा हाम्रो प्रधानमन्त्रीले 45 दिनभित्र पुर्याउँछु भन्नुभएको, अब मेरो पनि दायित्वमा त्यो पर्ने भएपछि त्यसमा समस्या के देखियो भने अहिलेसम्म यो दिने भनिएको पैसा पनि सम्झौता गर्न नसकेको अवस्था किन भन्दाखेरि चाहिँ नि 60% मात्रै गाउँ विकास समिति हाम्रा गाउँ विकास समितिका सचिवहरू छन्, 40% शून्य छ। अब यो हाम्रा भूकम्प
यो पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि चाहिँ गाविस सचिव छैनन् भनेर चाहिँ सरकार पन्छिन मिल्छ? जस्तो अब पुनर्निर्माण प्राधिकरणमा खटिएका इन्जिनियरहरू नै तपाईँहरूले नियुक्ति नदिँदा।
होइन, अब मैले तपाईँ सरकार भनेर हुन त कुनै पनि सरकार, सुन्नुहोस् न म भन्दैछु, कुनै पनि सरकार निरन्तर रहने संस्था हो, तर मैले पहिलोचोटि चाहिँ त्यतातिर केन्द्रित गरेर अब यो यसलाई के उपाय हुनसक्छ त भन्दाखेरि हाम्रो नियमावली अनुसार चाहिँ के छ भनेदेखि यो अस्थायी वा करारमा रहेका कर्मचारीहरूले आर्थिक कारोबार गर्न नपाउने भन्ने जुन थियो त्यसलाई मैले आएको 4 दिनभित्र संशोधन गरेर त्यसलाई प्राप्त गर्ने गराएँ।
हजुर मन्त्रीज्यू। हजुर
अब गाउँ विकास समितिको सचिव नभएको ठाउँमा हाम्रा प्राधिकरणका प्राविधिकहरू अथवा इन्जिनियरहरूले पनि सम्झौता गर्ने अधिकार पाए।
हजुर
त्यसैले योभन्दा अगाडिको सरकार रहँदा 40,000 लगभगमा सम्झौता भएको थियो, अहिले 2,80,000 कमसेकम सम्झौता भएका छन्। र यो प्रक्रिया सँगसँगै उनीहरूलाई चाहिँ नि गाउँ विकास सचिवले पाए सरह चाहिँ नि सहुलियत इन्सेन्टिभ दिनुपर्छ भन्ने कुरा पनि म निरन्तर रूपबाट अर्थ मन्त्रालय प्राधिकरण पुनर्निर्माण प्राधिकरणसँग लागिसकेको छु।
हजुर हजुर
त्यसले
केसीजी, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँहरूले अब प्रधानमन्त्रीले चाहिँ आफू प्रधानमन्त्री नियुक्ति भए लगत्तै 40 दिनभित्र सम्पूर्ण प्रभावितलाई अनुदानको पहिलो किस्ता दिने भन्नुभएको थियो, त्यो पनि पुरा हुन सकेन। मैले तपाईँलाई जोड्न खोजेको चाहिँ यो पुनर्निर्माण खटिएका इन्जिनियरहरूलाई तपाईँहरूले त्यो नियुक्ति दिन चाहिँ उनीहरूको नियुक्ति रिन्यू गर्न चाहिँ समस्या कहाँ छ, किन?
होइन, त्यो रिन्यूको समस्या चाहिँ नि फेरि कन्ट्र्याक्टमा कन्टिन्यू गर्ने हो र कतिपय हाम्रो विज्ञापन निस्किरहेछ, विज्ञापन पनि मै आफै तत्कालै निकाल भनेर जाने त्यसपछि निक्लेको हो, सायद आज 10-12 दिन भयो होला। त्यस कारण जुन मेरो दायित्वभित्र पर्छ खास गरेर यो भूकम्प पुनर्निर्माण अभियानमा त्यतातिर म एकातिर सतर्क छु भने अर्कोतिर यो सम्पदा बस्तीहरूलाई पुरानो परम्परा हाम्रो शैली ढाँचामा कुनै परिवर्तन नगरेर गर्ने गरेर एउटा कार्यनीति बनाउने प्रक्रिया म लागिरहेको छु भने तपाईँको अब जनता जस्तो अब जोखिम बस्तीहरूको कुरा छ, झनै सरकारले 500 भन्दा बढ्ता आइडेन्टिफाई गरेको छ, त्यसको वैकल्पिक थान कुन हो भन्ने त्यो चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
हजुर
त्यसलाई खोजी गर्दैछ र खोजीकै प्रक्रियामा छ। किनभने सकेसम्म स्थानीय जनताहरू जो जोखिम बस्तीमा छन् उनीहरूलाई पनि अन्यत्र जाने भन्दा त्यही एरिया नजिकै बस्ने जो हाम्रो प्रवृत्तिहरू छन् त्यसले गर्दा तदनुरूप व्यवस्थाको निम्ति गम्भीर रूपले रहेछ भने अर्कोतिर समस्या अब तपाईँले यो ऐलानी जग्गादेखि यो दर्ता छुटदेखि गुठी जग्गामा रहेका र दर्ता नभएका घर जग्गा दर्ता नभएका सुकुम्बासीहरू अहिले अर्को बिचल्लीमा परेको स्थिति छ। अब त्यसलाई पनि सरकारले वैकल्पिक रूपबाट चाहिँ नि त्यस्ताहरूलाई पनि सेवाग्राहीको रूपमा पाउने सहुलियत प्रदान गर्नको निम्ति कानुनी र नियमगत रूपले चाहिँ नि व्यवस्थित गर्नुतिर लागिरहेछ।
हजुर मन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्नसहित हामी फेरि कार्यक्रममा आउनेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भूकम्पपछिको पुनर्निर्माण तथा एकीकृत बस्ती निर्माण तथा काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी र विशेष गरी यो चक्रपथ आयोजनाका सम्बन्धमा हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी। केसीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यो खास अब चक्रपथको कुरा नउठाए पनि नहुने होला आज तपाईँसँग मैले कार्यक्रममा। यो चक्रपथ सडकको फन्को त तपाईँले पनि लगाउनु भयो होला, यसको दुरावस्था तपाईँले पनि देख्नु भएको छ। यो सडक चाहिँ खास कहिलेसम्म बनिसक्ने हो?
अनि चक्रपथको दुरावस्था छ नि, यो चक्रपथ एक्सटेन्सनको कुरा छ नि, प्रक्रिया त सुरु भएको छ, तर त्यसको कम्प्लिट हुनुको निम्ति चाहिँ नि जुन कठिनाइ परिरहेछ त्यसलाई सकेसम्म चाँडो यसलाई कम्प्लिट गरौँ र बाँकी चक्रपथको एक्सटेन्सनलाई पनि पूर्णता दिने र सँगसँगै जो आउटर रिङ रोडको कुरा छ त्यो आउटर रिङ रोड यसै थन्किएर जो बसिरहेको स्थिति थियो त्यसलाई पनि अब 9-10 किलोमिटर जति detail survey, detail project report आउनु बाँकी छ, त्यसलाई पनि अब चाँडै कम्प्लिट गरेर त्यसको कार्यारम्भको प्रक्रिया पनि सुरु गर्नेतिर चाहिँ म लाग्छ।
हजुर हजुर, होइन, अघिल्लो वर्ष धमाधम काम सुरु भएको थियो, यो फेरि बिचमा आएर रोकियो एक्कासी, खास के समस्या हो?
होइन, यो हाम्रो होइन, यसको समस्याको मूल कुरा भने चाहिँ नि अब अलिकति चाहिँ नि प्राविधिक पनि हो, अलिकति स्रोत साधनको पनि हो र अलिकति चाहिँ नि अब यो हाम्रो मात्रै फाउन्डिङबाट होइन, जुन कोअर्डिनेसन हुनुपर्ने त्यो नभएर छ। अब यो तत्कालै सुरु गराउनेतिर चाहिँ नि प्रक्रिया अगाडि बढिरहेछ।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्तमा तपाईँको जवाफको अपेक्षा गर्छु म। लगभग लगभग हामीसँग 3-4 मिनट मात्रै बाँकी छ। गोपाल अधिकारीले सोध्नु भएको छ काँडाघारीबाट, राजनीतिक रूपले कर्मचारीलाई दिएको निर्देशन कार्यान्वयन कतिको भइरहेको छ? कर्मचारी तन्त्र चाहिँ राजनीतिक चेपुवामा परेका छन् कि छैनन् भनेर सोध्नु भएको छ उहाँले।
होइन, कर्मचारी तन्त्रलाई राजनीतिक चेपुवा पार्न हुन्न, उसलाई चाहिँ निजामती सेवा ऐन अन्तर्गत उसको आफ्नो सीमा र परिधिलाई संरक्षण गर्दै राजनीतिक नेतृत्वले त्यसलाई ड्राइभ गरेर लिएर जानुपर्छ भन्ने चाहिँ नि मेरो सोच हो। म तदनुरूप गर्दैछु, तर अब कर्मचारी तन्त्रभित्र पनि राजनीतिकरणै छैन भन्ने कुरा चाहिँ होइन।
भरत कार्कीले सोध्नु भएको छ सुनसरीबाट, सहरी विकासका लागि निर्माण गरिएका तपाईँका कार्ययोजना उपत्यका केन्द्रित देखिएको छ, मुलुक सङ्घीयतामा जाँदैछ, सरकार चाहिँ सङ्घीयता अनुसारको मोडलमा जाने कहिले हो भनेर सोध्नु भएको छ।
होइन, त्यो उहाँले अलिकति सबै डिटेल पढ्नु भएन कि फेरि एकचोटि पढौँ। मैले चाहिँ नि सहरी विकास भन्नाले अब देशको राजधानी मूल रूपबाट त्यो त केन्द्रित हुन्छ नि, यो देशको मुटु र ऐना पनि हो। त त्यो बाहेक पनि सम्पूर्ण नगरपालिकाहरू 217वटा नगरपालिका विकसित भएका छन्। हिजो चाहिँ नि 18% जनसङ्ख्या नगरमा बस्थे, अहिले झन्डै 42% नगरवासी भएका छन्। तर उनीहरूलाई केही सहुलियत दिन सकेका छैन, नगर मात्रै घोषणा भएको छ। त्यस कारण सबै नगर के अरे हरूमा चाहिँ नगर विकासको क्रम लिएर जानुपर्छ भने अर्कोतिर गाउँ नगर सहरीकरणको प्रक्रिया, नगरोन्मुख गाउँहरूको विकास, यी सबै चाहिँ नि मेरो टार्गेटेड लक्ष्य र मैले दिएका कुराहरूमा त्यसमा पनि जस्तो यो रुरल अर्बन कनेक्टिभिटी कसरी विकास गर्न सकिन्छ र यो हरेक जिल्लामा क्षेत्रीय यो प्रादेशिक आधारमा कसरी गर्न सकिन्छ, यो प्रादेशिक संरचना अन्तर्गत यो मन्त्रालयको अर्गनाइजेसन म्यानेजमेन्टको प्रोसेसलाई पनि तयार गरेर भने।
हजुर हजुर, डिपी नेपाल र डिपी नेपाल चाबैल र डोलराज पराजुली रूपन्देहीबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ, त्यही भएर मैले एकै ठाउँमा राखिदिएँ। भूकम्प पीडितले आश्वासन धेरै पाए, राहत चाहिँ कहिले पाउने भनेर सोध्नु भएको छ। पुनर्निर्माण साँच्चै हुने हो कि नेता र मन्त्रीको कुरा मात्रै हो, कहिलेसम्म यस्तो बिजोग हेर्ने भूकम्प पीडितले भनेर सोध्नु भएको छ।
उहाँहरूको अत्यन्त अत्यन्त संवेदनशील प्रश्न हो, यो सोध्नै पर्छ र यो मनमा आशंका पनि छ। कुरा धेरै भए काम हुन सकेका छैन। अब यसा चाहिँ नि म पनि मन्त्री भए 25 दिन भइसक्यो भन्नाले म चाहिँ जिम्मेवार छैन भन्दिनँ। म त्यतातिर जति उहाँहरूको चिन्ता छ त्यति नै गम्भीर छु। मेरो तर्फबाट, मेरो मन्त्रालय र म व्यक्ति अर्जुन नरसिंहको तर्फबाट मेरो सम्पूर्ण प्रयत्न र प्राथमिकता केन्द्रित त्यतातिर हुन्छ।
हजुर
पुनर्निर्माण गर्छौँ, पुनर्निर्माण हुन्छ, सम्पदा बस्तीहरूको निर्माणको प्रक्रिया सुरु हुन्छन्, जनता आवास बस्ती विकासहरूका प्रक्रिया चाहिँ
हजुर हजुर, ऋषिकान्त राउतले सोध्नु भएको छ यहाँलाई राजविराजबाट, राजधानी लगायत देशैभर ढलको समस्या देखिएको छ, यतातर्फ तपाईँहरूको ध्यान गएको छ कि गएको छैन भनेर सोध्नु भएको छ, एकदमै छोटोमा।
एकदम ध्यान गएको छ। साधन स्रोतको परिचालन र अन्य सम्बन्धित मन्त्रालयहरूसँगको समन्वय चाहिँ नि म केन्द्रित भएर लागेँ।
हजुर मन्त्रीज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले भूकम्पपछिको पुनर्संरचना निर्माण तथा एकीकृत बस्ती निर्माणमा भइरहेको प्रगति र काठमाडौँ उपत्यका चक्रपथ आयोजनाका सम्बन्धमा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा हामी भोलि पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज र गङ्गारामसहित म अनिल बिदा माग्छौँ। नमस्कार।